गुड मर्निङ सबैलाई मेरो युट्युब च्यानलमा। बिहान बिहान एक्सर्साइज गर्दैछु। अब के गर्ने, पसिना हलहल्ती आएछ यत्रो पाँचमा हिँडेर। बनाइदिने मान्छे कोही छैन, आफै बनाउँदै हिँड्दै गर्ने हो, के गर्नु। नास्ता बनाऊँ भनेर कोदोको पिठो भिजाएर बनाएको यस्तो पो भएछ। रोटी बनाएको ढेँडो भयो, अब के गर्नु, त्यो खान सकिनँ। अनि किनेर ल्याएर राखेको थियो कि अर्को, मैले त बनाएन। अनि त्यहाँबाट यही खाम भनेर लाग्यो बिहान बिहान। अब के गर्ने, सेलरोटी खाएँ। अब तरकारी बनाउनु थालेको सेजन। अब सेजन धेरै राम्रो अरे, फाइदाजनक हुन्छ भन्छन् के अरे। मैले कलिलो रहेछ, राम्रो लाग्यो मलाई, फेरि एकदमै मनपर्ने कि यही बनाएँ। अनि बालबच्चाहरूलाई पनि यही खाना दिएँ, अनि आफूले पनि यही खानु पऱ्यो नि त। अब के गर्ने भनेर यो ढिक्का नुन राखेर मैले धोएर सुकाएर अनि पिस्छु के। प्याकेटको नुन खान छोडेको 2-3 वर्षै भयो मैले। यही नुनलाई पहिला यहाँ यसो कुट्ने, अनि त्यहाँबाट मिक्सरमा पिसेर अनि डब्बाभरि गरेर राखिदिन्छु क्या मैले। जहिले पनि यही हो मैले खाने चाहिँ। खानसान भ्याएर अब कुकुरलाई खानासाना दिन गएर, अब यो कुकुर बिरालो सबैले खान्छन्। अब यिनीहरूलाई नदिई पनि हुन्न, डेली हो मैले दिने। अब यो कुकुरहरूलाई खाना दिएर अनि त्यहाँ छिमेकीकोमा यसो पसौँ भनेर लगाएको। अनि यो यसो पसेको कहाँ कर ताटी हो भनेको, प्याज गोडा त दिदी भन्दैछ उसले। काहे रोज रोज गोडाला भनेको, गोडै परे दिदी वैसे पानी भी डालेको पडी भन्दै थियो। त्यहाँ एकछिन हिन्दीमा बात गर्दै बसेँ। अब के गर्नु, अनि त्यहाँबाट बोल्यो भने यति फ्रेस भइन्छ नि त बाहिर। अनि त्यसपछि यसो आएँ, आएर के गर्नु, यसो बाहिरतिर जाऊँ भनेर लगाएको के अरे, बाहिरतिर यसो हिँडेँ। यो बहिनीसँग काम कुरासुरा गरेर भ्याएर बाहिर हिँडेको त। अनि मेरो बुढोले चाहिँ के गर्दैछ भने मजाले ल्यापटप चलाएर बसिरहेछ कि। अनि त्यहाँबाट मैले पनि यसो आफ्नो यसो तस्बिर हेरेको कस्तो देखेछ भनेर अलिअलि त बनेरहेछु राम्री। अनि केटाकेटीलाई के गर्दैछ ओइ भनेको, इक्जाम आएछ भनेको थिएँ, हामी त गेम खेल्दैछौँ रे, यिनीहरू यस्तै हो जहिले पनि भनेर नटेर्ने। अब के गर्ने, सर ग्रुपै भएर खेल्दैछन् के।